साथीहरू नमस्कार। आज म मेरो बुवासँग घुमेको छु। आज गाई जात्राको दिन किर्तिपुर काठमाडौँमा छौँ हामी। बुवाको उपचारको सिलसिलामा हामी काठमाडौँ थियौँ अनि यसै सिलसिलामा आज हामी किर्तिपुरमा गाई जात्राको दिन यता घुमेको भिडियो बनाएको छु। गाई जात्रा प्रत्येक वर्ष कसैको घरमा मान्छे बितेर दुःख परेको हुन्छ, दुःख बिर्सनको लागि गाईको नमुनाको रूपमा घरबाट बालबालिका निकाल्ने चलन रहेछ। त्यो निकालेको भिडियो बनाएर हाल्नेछु, यहाँहरूले हेरेर साथ दिनुहोला र मेरो च्यानल पनि लाइक सेयर एन्ड सब्सक्राइब पनि गरिदिनु होला। गाई जात्रा हो, त्यो पूजा आजा गर्दैछन्, बजाउँदैछन् है। यो बाघ भैरवको पूजा हुँदैछ है साथी, बाघ भैरवको पूजा बिहान बिहान गर्ने। यो गाईको सिम्बल है साथी। जसको घरमा यो वर्षमा कोही मान्छे बितेको छ भने त्यो एउटा गाईको स्वरूपमा एउटा बच्चालाई यस्तो गाईको प्रतीकको रूपमा, सिम्बलको रूपमा मानिन्छ। हेर्नुहोस् है, यो हेर्नु न, यो बाबुलाई जुङ्गा नि बनाइन्छ क्या, यस्तो आर्टिफिसियल जुङ्गा बनाएर निकाल्ने हो एक वर्षमा। यो सहर घुमाउने भन्छ यसलाई, परिक्रमा गराउने पुरै। यो बाबु यिनको घरमा मान्छे बित्या रहेछन् यो वर्ष। ऊ छोराले टाउको खौरेछ, सायद यिनको बुवा बित्या होला हेर्नु, टाउको खौरेछन्, टाउको खौरेर पुरै सहर गाउँ घुमाउने। हेर्नु यता पछाडि एउटा यता हेर्नुहोस्, फेरि अर्को एउटा हेर्नु त कस्तो यो हेर्नुहोस् है, यो बाबुलाई पनि त्यसरी ल्याएको। उहाँको घरमा पनि मान्छे बितेको रहेछ यो वर्ष। टोलमा रहेका सबै मन्दिरहरूमा घुमाउने गरिकन ल्याएको। हेर्नु त, यसलाई गाई जात्रामा गाईको सिम्बलको रूपमा ल्याएको छ। यो पनि गाईको नमुना है। हो है, हेर्नु न गाईको नमुना। त्यो हेर्नु न, दान दिए त्यहाँ चामल हालिदिने जुइको जस्तो रहेछ क्या रुख त चाहिँ, यस्तो भन्न खोजेको। यो दान दिने चलन हेर्नु त, हेर्नु न यसरी रहेछ, दान दिने चलन पनि रहेछ। चिम्टाको गियर त हुँदैछ। आउँदा हुवा हेर्नु न, यो बाबुको घरमा पनि बस्छ, असुरो भएको होला। हेर्नु न यसरी गाईको प्रतीक यो एउटा। यता
मासु बाजी।
उमामहेश्वर मन्दिर है यो। बुवा चढिराख्नु भएको छ हेर्नु त। मन्दिरै जाऊँ क्या? मन्दिरै जाउँ र पर्दैन कि यताबाट जाउँ कि यताबाट जाउँ? दर्शक नमस्कार, म आज किर्तिपुरमा छु। आज गाई जात्रा पनि हो। गाई जात्राको दिनमा केही देखेका झलकहरू मैले यहाँहरूलाई देखाउने प्रयास गरेको छु। हेरेर मनोरञ्जन लिनु होला, केही कमेन्ट पनि गर्नु होला, मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला।
मकान जस्तो बनाउनु पर्ने हो।
कहाँ कहाँ जस्तो घर बनाउनु पर्ने
जापानको घर बनाउनु बिचमा एक दुईवटा खाजा।
गाई हेर्नुहोस् है।
गाई जात्रामा गाईको स्वरूप भएकाहरूलाई दान गर्नको लागि बस्नुभएका आमाहरू परिवारहरू हेर्नुहोस् है।
त्यो नक्ने छ।
पानी भर्ने धारा हेर्नुहोस् यसै छ। गाग्री गयो हटायो, गाग्री हटायो, ल यस्तो हलाको जमाना आएको छ। अर्को नमुना हेर्नुहोस् त गाईको कस्तो छ। यो कस्तो हेर्नु न, दान उठाउँदैछ बाबुले गाईको। दाइ के भन्छ यस्तो बनाएकोलाई?
यो
साचा गाई साचा भन्ने होइन दाइ। आहा हेर्नु न दाइले चाहिँ जानकारी गराउनु, साचा भन्दो रहेछ गाईलाई। हामी गाईको नमुना जस्तो हो, जुन घरमा अशुभ छ ऊ घरकोले हेर्नु न। आहा गाईको नमुना साचा है। दान दिने चलन चाहिँ सबै घरबाट भन्नु त आमाहरू बस्नु भएको। यसरी उहाँ चाहिँ सायद उहाँको बुवा बित्नु भयो होला, उहाँ हेर्नु न सेतो बाँधेर हिँड्नु भएको छ सायद। यो दान गर्नको लागि बस्नुभयो आमाहरू। एक माना एक पैसा कसैले रुपियाँ पनि दिनुहुन्छ। यस्तो हेर्नु हेर्नु न यो गाई जात्राको अवसरमा बनाएको झेलिमिली यहीँ जहाँ गाई जात्रा नाचाउने यहीँ हो, पछि देखाउने दिउँसो देखाउने ठाउँ। र हामी छौँ हेर्नुहोस् त, बुवा हुनुहुन्छ सँगै, हामी घुमिरहेछौँ, हाम्रो बाबु छोरा घुम्दैछौँ। र आज गाई जात्राको दिन परेको छ अनि हामी यो गाई जात्रा केही कुरा झलकहरू देखाउने प्रयास गर्छौँ यहाँलाई। हामी उहाँहरू फेरि यो दान गर्नको लागि बस्नुभएको। यो कीर्तिपुरको गाई जात्रा देखाउने ठाउँ है खासमा पछि।
भात
अब हामी अहिले बिहानको समय चाहिँ घुम्दै हेर्नुहोस् है, अर्को एउटा साचा गाईको नमुना है, गाईको प्रतीक नमुना। ल उहाँले सिकाइराख्नु भएको छ है, के रहेछ कताबाट जानु रहेछ भनेर। हेर्नुहोस् त, उहाँ दान गर्नलाई बस्नुभएको सिकाइराख्नु भएको छ। हेर्नु यो मन्दिरको घुम्नु पर्ने छ, मलाई यताबाट घुमेर आउनुपर्छ भनेर सिकाउनु भयो उहाँले। दान गर्नुभयो है त। हेर्नु त दान लिँदै हुनुहुन्छ है।
我来我把我
हेर्नु उहाँ चाहिँ नमस्कार गर्नुपर्छ। हेर्नु त बा, यस्तो बनाएको ठाउँलाई के भन्छ यहाँ? यस्तो बनाएको ठाउँ हुन्छ नि, बस्ने ठाउँलाई के भन्छ? फल्चा। आहा आहा, यो फल्चा रहेछ है। यस्तो बस्नेलाई धेरै ठाउँ बनाएको छ यहाँ, त्यसलाई फल्चा भन्ने रहेछ। उहाँ बुवाले हामीलाई जानकारी गराउनु भयो त, फल्चा भन्ने रहेछ। बाबुको गोठालो हुनुहुन्छ। हस् हेर्नुहोस् है त, आहा उहाँ आफै सरी आफै आउनुभएछ, उहाँ आफै गाईको रूप धारण गरेर आउनुभएछ। हस् हस् हस्। ए बच्चा भयो भने बच्चा बितेछ भने निकाल्ने होइन यस्तो। हस् हेर्नु यसरी माटाको भाँडाको यो स्वागत गेट जस्तो हो, हेर्नुहोस् त यस्तो बनाएको छ। यो होमस्टे इलाका हो। हेर्नु त यस्तो देखाएको छ भने बाघभैरव मन्दिरले देखाएको छ। अरू चाहिँ हेर्नु चलचल कस्तो छ हेर्नु त, यहाँ पुरै दिन भएर राति त अझै मनमहको देखिन्छ अरे।
अहिले चाहिँ हेर्नु न, यो लोकल संस्कृति हेर्नु त, यहाँ के भन्छ, यो पुरानो भाँडा हो, मै गर्ने दही दुध दुहुनेवाला टाइपको भाँडाहरू छ यस्तो। नेवा लहना, नेवारी कल्चर हो यो देखाएको। हेर्नु त यहाँ यस्तो ड्रेस हुन्छ भनेर त्यो आर्ट्स त्यहाँ चित्र देखाइएको छ। हेर्नु न यहाँ घुम्नु लग्दैछन् बाबुलाई। यो एउटा फल्चा, हेर्नुहोस् त कस्तो छ फल्चा। मकै हामी यहाँबाट गएको होइन,
यो है।
यहाँबाट गएको होइन, सायद यो रक्सी बनाउने भाँडा होला सायद यो। हेर्नुहोस् नेवारी समुदायहरू यसो झुन्ड्याइदिएर पर्यटकहरूलाई रमाइलो बनाएर देखाउने प्रयास गरेको। हेर्नुहोस् त यो भाँडा पनि यो नमुना भाँडा हेर्नुहोस् त, यो एउटा हो यसो पानी यहाँ खाने जस्तो बनाएको। यो फल्चा बस्ने रमाउने ठाउँ हो बुढाबुढीहरू खासमा। फल्चा रेस्टुरेन्ट, फल्चा भनेको यस्तो बस्ने ठाउँलाई फल्चा भन्छ बनाइदिएको छ, पब्लिक ठाउँ हो। यसरी बस्नु भएको छ है आमाहरू, यो दान गर्नको लागि हो। आज गाई जात्राको दिनमा घरको अगाडि बस्नु भएको भने यो यता त बुवा बस्नु भएको, दान गर्ने हेर्नु त पैसा 1 रुपियाँ पनि दिन्छ। हेर्नु न गाईको नमुना, नेवार बस्ती हो खासै। यहाँ चाहिँ अरूलाई जग्गा किनबेच गर्न पनि पाइँदैन। सबै आमाहरू दिदीहरू ए दान गर्नको लागि बस्नु भएको है सबै घरको अगाडि दान गर्ने आजको दिनमा भनेर बस्नु भएको है त। यहाँ दान गर्नको लागि बस्नुभएको आमाहरू है, हेर्नुहोस् बुढी आमा हुनुहुन्छ। यो मुखुन्डोहरू है, यो मुखुन्डो नि बेच्ने हो गाई जात्राको दिन लगाएर बच्चाहरू नै लगाएर हिँडेको हुन्छ है। यस्तो पसलमा बिक्री हुन्छ यस्तो मुखुन्डो। यहाँ जोगीको भेषमा पानी पनि हुन्छ। एउटा चिम्टा हुँदो रहेछ हातमा, एउटा चिम्टा अनि माग्ने कमण्डलु भनौँ। अनि हेरौँ न, यो पुरुष मान्छे बित्यो भने यसरी चाहिँ पुरुषको रूप बनाउँदो रहेछ भने महिला मान्छे भयो भने कपडा लगाएर निस्किने भन्ने हुँदो रहेछ। यहाँ सबै उहाँहरू दान गर्नको लागि बस्नु भएको हो। सानो नानीले पनि दान दिने है। यस्ता आमाहरू, बुढी आमाहरू हुनुहुन्छ, बजेहरू हुनुहुन्छ, उहाँलाई पैँचो जस्तो होला यो सबैले दान गर्ने। पहिला चाहिँ माटोको यस्तो घरहरू हो, अहिले चाहिँ आएर यस्तो घरहरू छ हेर्नु त, पक्की घरहरू अहिले। पहिला चाहिँ यस्तो घर हो, यस्तो भन्दा पनि अझ चाहिँ उसको माटोकै छाना लगाएको हुन्थ्यो, टाइलको छाना। हेर्नुहोस् है त, सेतो कपडाले बाँधेको छ, सायद उहाँको बुवा हजुरबा बित्नु भयो होला कोही।
यस्तो तल तलबाट निकाल्दैछन् हेर्नु न। अझै तल समुदाय छ, यिनीहरू धेरै छन् कि यो तल निकाल्दै निकाल्दै आइरहेको नि त यस्तो। नै नै यो फल्छ।